सो यो चाहिँ म हो, यिनी चाहिँ सङ्गम सुवेदी हुन्। अहिले चाहिँ 2025 साल हो। This is March 10 something होला।
बल्ल।
होइन?
मार्च 10, मार्च 18, 19 होला।
20। 20 होला, जति भयो भने जे होस् मार्चको महिना हो, याद गरौँ न, होइन? अनि खासमा भन्न खोजेको कुरा के हो भने, यदि यिनी बहिनी भएको भए अघि नै हामीले खाना खाएर आएर बसिन्थ्यो आरामले, होइन? यिनी सुतिसकेको हुन्थ्यो होला नि, म त्यहीँ ल्यापटप चलाएर बसेको हुन्थेँ।
हजुर, त्यति भए नि हुन्थ्यो नि।
त्यो पनि हुन्थ्यो, होइन? तर के भयो भने यिनी पनि भाइ भए, म पनि भाइ नै भएँ। त्यो भएपछि दुईजनै अल्छी भइयो, होइन? And the worst part is दुईजनै अल्छी भइयो। त्यो भएपछि दुइटैले जाँगर चलेन खाना बनाउने। अनि यिनी फोनमा हेरेर व्यस्त भए, म मम्मीसँग बोलेर व्यस्त भएँ अराउन्ड 1.5 घन्टा। अघि नै बसेर खाने कुरा भएको थियो, तर अघि नै फेरि उनीहरू आउनु, के अरे, त्यो साथीहरू आउने जस्तो कुरा भएको थियो। अनि तिनीहरू आयो भने त त्यसै सबैजनाले मिलेर बनाइन्थ्यो भन्ने कुरा भयो। लङ स्टोरी सर्ट, अहिलेसम्म खाना पाकेको छैन। Right now it's 10:30 PM। र अब के पकाउने भन्ने कुरामा चाहिँ डिस्कसन पऱ्यो एकछिन। हाम्रो यहाँ अलमारी, हाम्रो किचन हेरेको, किचन ऱ्याक हेरेको, त्यहीभित्र भएको खानेकुराहरूमध्येमा मेरो बेस्ट पिक थियो भातै किन खानु परेर मस्त घिउमा चिउरा भुटौँ अनि घिउमा भट्ट भुटौँ, नुन सुन हालेर ट्याक्क बनाएर अनि मिक्स गरेर खाए नि भयो, नत्र साइड बाई साइड छुट्टै राखेर खाए नि भयो, टक्क भिडियो हेर्दै खाने भन्ने मेरो प्लान थियो। र यिनको बेस्ट प्लान चाहिँ के छ भने out of all those foods मस्यौरामा झोल हालेर अनि भात अनि त्यसपछि भात पकाउने भन्ने आइडिया गरे यिनले चाहिँ, होइन?
पाक्ने छिटो हुन्छ।
सो दुईजनाकै सहमति भयो, तर मस्यौराको झोलसँग मात्रै मिठो होला जस्तो लागेन। त्यो भएर म चाहिँ मेरो लागि भट्ट भुट्छु, यिनलाई मन नपर्दो रहेछ। अनि भात बसाल्ने काम मेरो हो, मस्यौराको झोल बनाउने काम यिनको हो। And that's it, this is for memory, होइन? अरू के भन्न?
अरू अरू
भन न, भन।
मसलाको झोल म मिठो बनाउँछु।
त्यो त थाहा हुन्छ नि अहिले पछि कस्तो बनाउँछ। Peace out, this is Ganesh Gautam. मरे भाँडा बजार यहाँ यस्तो भिडियो।